सरको घरमा बसेँ। मलाई पहिला अर्कैले लेखेको थियो, यसलाई म आफ्नो तर्फबाट कोसेलीको रूपमा सहयोग गर्न खोजेको, श्रमदान गर्न खोजेको।
हजुर। ओहो। ए, श्रमदान तपाईँको पनि।
हजुर।
खोइ ठ्याक्कै मलाई यो भन्नु त आउँदैन सर।
अब यही घरभित्रै भयो है।
ओहो। युवा व्यवसायी हुनुहुन्छ र धेरैवटा व्यवसाय, कुखुरा पनि, बाख्रा भेडा पालन पनि गर्नुभएको रहेछ। अरे हो, ल ओहो।
हजुरहरू गर्दाले अहिले दुम्लिङ भन्ने गाउँलाई सबै ठाउँमा चिनेको छ, त्यसले हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
ल है साथीहरू, यहाँ अहिले ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ भ्रमण गर्नुभएकोमा धन्यवाद, thanks भनेर यसरी यो गेटमा लेखिँदैछ। यो यतापट्टि चाहिँ भ्रमण गर्नुभएको, उतापट्टि चाहिँ अब स्वागत गर्नुभएकोमा भनेर स्वागत होला होइन?
त्यही स्वागत त्यही हो सर।
ए
त्यहाँ छ नि खलङ्गा बजार, गाँड पुल बजारमा कालापानी काठमाडौँ त्यहाँ छ नि त्यो लेखेको र त्यहाँ चित्रसहित उहाँले नै बनाएको, उहाँ दुईजना।
हजुर, किन? ए कलाकार उहाँ नै हो। ए हे, के नाम हजुरको?
मेरो सुरेश चौधरी,
सुरेश चौधरी। आहा, कताको चौधरी पर्नुभयो?
मेरो जन्मघर बर्दिया हो,
बर्दिया।
गाउँको घर कञ्चनपुर, अहिले कर्मथलो चाहिँ कैलाली धनगढी।
हजुर, कैलाली है, धनगढी।
हजुर।
ए ओके, अनि उतैबाट आउनुभएको कि यता खलङ्गामा काम गर्दै हुनुहुन्छ?
नै खलङ्गामै म खास गरेर वन्यजन्तुहरूको काम गर्छु, निकुञ्ज सम्बन्धी।
ओके, कस्तो भन्नु?
शुक्लाफाँटा नेसनल पार्कमा एक वर्ष बसेँ, त्यसपछि यता अपिनम्पा संरक्षण क्षेत्र छ भनेर यता बोलायो।
हजुर हजुर।
त्यसपछि मेरो काम देखेर यता यस बिजी भइहालेँ 4 वर्ष वन्यजन्तु।
ए त्यो जनावरहरू पेन्ट गर्ने तपाईँ?
हजुर, चित्रहरू स्पेसल।
ओके। ए भनेपछि त्यो जति हामी त्यो गाडीमा देख्छौँ नि बाँके के अरे बर्दियातिर, त्यो सबै तपाईँले बनाउनु भएको?
ए हजुर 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 हजुर, होर्डिङ बोर्ड। बर्दिया त अब त्यति सानैमा यता माइग्रेसन भएर यता आइयो।
ए हजुर।
अब यतैकै यो शुक्लाफाँटा खास गरेर सुदूरपश्चिमको शुक्लाफाँटा नेसनल पार्क।
ए हजुर, त्यो जनावरहरू सबै तपाईँकै पेन्टिङ हो।
ए हजुर हजुर हजुर, पेन्टिङहरू होर्डिङ बोर्डहरू।
ओके, खलङ्गाको टोटल्ली।
खलङ्गा बजारमा पनि बढी जस्तै त्यहाँ अनि अपी हिमालमा अब सबै
ए ल हजुर,
हजुर।
बढी ठाउँमा चाहिँ उहाँको नै सबै चित्र चाहिँ उहाँले नै लेख्नुभएको।
सबै छ। ए अहिले यो चाहिँ के बजेट आएको हो कि के हो सर यो अहिले?
यो बजेट भन्नाले म अब सरको घरमा बसेँ, मलाई पहिला अर्कैले लेखेको थियो, यसलाई म आफ्नो तर्फबाट कोसेलीको रूपमा सहयोग गर्न खोजेको, श्रमदान गर्न खोजेको।
हजुर। ओहो। ए श्रमदान तपाईँको पनि।
हजुर
ल कस्तो राम्रो। आहा।
उहाँ चाहिँ अब विद्यालयमा बाल विकास उसमा त्यसमा कोरोना आएको थियो,
हजुर।
हजुर।
दुइटै विद्यालयमा थियो अनि हामीले बोलाएको।
आहा।
अनि यहाँ अब घरमा बसेको थिएँ, हुनुहुन्छ यहाँ घरमै। अनि हजुरको घरको छेउमा गेट छ, त्यहाँ म लेखिदिन्छु भनेर उहाँले आग्रह राख्यो। अनि मैले हुन्छ भनेर उहाँ अहिले लेखिरहनुहुन्छ।
ए त्यही त है। ल तपाईँलाई धेरै धेरै धन्यवाद है, कति सुन्दर देखिएको छ अहिले चाहिँ। अब मुनि कलश अझै बाँकी रहेछ है।
ए हजुर
फिनिसिङ बाँकी छ,
त्यही त, पानी पर्ला पर्ला जस्तो भइरहेछ
हजुर, मौसम, हजुर मौसम अलि उ छ, खासै फरक पर्दैन, 10-15 मिनटपछि।
पानी। हजुर। ए ल, यो कस्तो है बिच गाउँमा, तर अब तल्लो गाउँ र माथिल्लो मल्लोमा पनि लेखिदिनु पर्ने भयो।
त्यहाँ पनि लेखिदिन्छ।
हजुर।
ए हो।
उहाँ चाहिँ अब वाडाबाट अलि अहिले कुरा गरेको छु, उहाँबाट कति हुन्छ।
हजुर
अब पहिलाको उसमा पहिलाको एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यति लेख्नमा ऊ भएन।
हजुर।
अनि उहाँसँग नि हिजो उहाँ फोनमा कुरा भएर उहाँहरूलाई भन्नु त्यहाँबाट मिलाउँला भनेको छ।
हो त्यही त, चौरा हाम्रो त्यो क्याम्प अगाडिको गेटमा पनि लेखिदिनु पऱ्यो है सर,
ए
त्यहाँ र अब तल्लो दुम्लिङ त्यहाँको टोलमा।
तल्लो दुम्लिङमा पनि। हो ल, साँच्चै यो त वर्ष वर्षमा यो त किनभने रङहरू त खुइलिन्छ नि त घाम पानीले, अनि वडाले नै बजेट यसो विनियोजन गरेर बनाइदिँदा पनि राम्रो हो होइन?
ए हजुर
कति राम्रो देखियो अहिले।
4 वर्ष केही हुँदैन।
ए 4 वर्ष है। ओहो, ए भनेपछि जनप्रतिनिधिको एक कार्यकाल ठ्याक्कै टुङ्गिने रहेछ होइन?
हजुर हजुर।
ओहो ल, धन्यवाद तपाईँहरूलाई। अनि यता आउनुभएको चाहिँ कति भयो यहाँ दुम्लिङ?
दुम्लिङ आएको हाम्रो लगभग 4-5 दिन जति भयो।
5 दिन जति।
हजुर, एकदम राम्रो, जाडो त्यति फिलिङ चाहिँ भएन।
कस्तो लाग्यो गाउँ? जाडो भएन? भएन है।
हजुर।
तराईतिर कस्तो उखर मौलो गर्मी छ।
ए हजुर, यताको अब 4 वर्षदेखि यताको धेरै हिमाली क्षेत्रहरू पनि घुमिसकेको,
ए माथि कहाँ कहाँ जानुभएको छ?
बेस क्याम्पसम्म, अपी बेस क्याम्पसम्म।
उता मारमा हुँदै?
हजुर, त्यो पालिका नेपाल टुरिज्म बोर्ड र UNDP को सहयोगमा यो पर्यटन सम्बन्धी थुप्रै होर्डिङ बोर्डहरू हजुर, बाटोमा राख्ने हिमालका चित्रहरू, वन्यजन्तुहरूका, सुदूरपश्चिममा पाइने हिमाली भेगका वन्यजन्तुहरूको सबै चित्रहरू कोरेका छौँ।
ओहो लेख्नुभयो? ओहो ओहो, कस्तो राम्रो। ल, हातमा आफ्नो कला सिप छ भने होइन,
हजुर। हजुर।
बेरोजगार रहनु पर्दैन भन्छन्, ठ्याक्कै तपाईँमा पनि त्यो लागु भयो।
हजुर। हजुर, अब आफ्नै देशमा।
दुईजनै तपाईँहरू?
हजुर।
हामी दुईजना।
ए, तपाईँको नाम चाहिँ?
मेरो नाम हरिश सिंह साहु। मेरो घर चाहिँ दार्चुलै हो।
हरिश सिंह सर। ए,
म पनि यही काम गर्छु।
दुईजना मिलेरै?
हजुर, अहिले सर
सँगै छौँ हामी।
ओके,
मेरो सहयोगीको रूपमा।
सहयोगीको रूपमा हुनुहुन्छ।
हजुर।
अनि उता अपिनप्पा कस्तो रहेछ बेस क्याम्प, कति हिँड्नुपर्ने, कस्तो छ?
एकदम राम्रो ठाउँ छ। मकरीघाटसम्म गाडी जान्छ, त्यसपछि हाम्रो 2 दिनको पैदल यात्रा भएपछि बेस क्याम्पसम्म पुगिन्छ।
हजुर। ए, 2 दिन चाहिँ हिँड्नु पर्यो।
2 दिन हिँड्नुपर्छ।
हामी हिँड्न सक्छौँ कि सक्दैनौँ?
बिस्तारै बिस्तारै, त्यो पनि बिस्तारै हिँड्दा पनि पुगिन्छ 2 दिनमा।
सकिन्छ। सकिन्छ, तर त्यहाँ ठाउँमा पुगेपछि एकदम रमाइलो ठाउँ रहेछ।
ए
यसपालि विगत 3 वर्षदेखिको अहिले चाहिँ विदेशी पर्यटकहरू थुप्रैसँग भेट भयो, मेरो खुसी लाग्यो।
हजुर।
अहिले बजेटहरू पनि राम्रो दिएछ यो फुट ट्रायलको लागि, यो पिपिसी बाटो भनेर राम्रो सहयोग गरेछ।
ओहो। ए, लेक लाग्दैन हामीलाई?
त्यस्तो लाग्दैन।
लाग्दैन है चन्द्रजी, लेक लाग्दैन अरे है, विचार चोगे।
हजुर हजुर। अस्ति नै सोलुखुम्बुका भाइहरूसँग भेट भएको थियो, 8 जना आएको थियो विदेशी पर्यटकहरूसँग।
हजुर। ए, गाइड गरेर।
हजुर, गाइड गरेर उनीहरूसँग बस्ने मौका पाइयो, खुसी लाग्यो।
ओके, ल पानी पऱ्यो, तपाईँहरूको यो सरसामानहरू थन्काउनु होला है, अब पानी पऱ्यो। ल साथीहरू, यसरी यो चौरा के अरे सरी बिच गाउँमा चाहिँ यसरी यो गेट छ, जुन स्वागत गेट छ, यसमा उहाँहरूले श्रमदान गरेर यो लेखिदिँदै हुनुहुन्छ होइन, स्वागत। यता यो चाहिँ हामी गाउँबाट निस्किँदाखेरिको गेट भयो, अब अर्कोपट्टिबाट चाहिँ स्वागतको उहाँहरूले लेख्दै हुनुहुन्छ है त।
म दुर्गा
हस्, धन्यवाद।
हस् हजुर।
यो खेती।
के हो सर?
ल, यहाँ त च्याउ खेती रहेछ नि त है हाम्रो भास्कर सरको। अरे भास्कर सर, ल
हजुर,
खै
यो कुन च्याउ हो यो?
यो चाहिँ अब
खतरा रहेछ त यार।
खोइ ठ्याक्कै मलाई यो भन्नु त आउँदैन सर।
ओहो, अब यी घरभित्रै भयो है।
ओहो, ल हेर्नुहोस् त, हाम्रो भास्करजीले घरमै यसरी च्याउ खेती गर्नुभएको रहेछ, कस्तो गजब।
ओहो, अचम्मको गजब।
अनि यो त ठुटा पनि कस्तो, यो च्याउ पलाउने के भन्छ यसलाई?
यसमा अब पराल उसमा हाल्छ सर।
हजुर
अब मेरो फ्यामिलीले त्यो सम्बन्धित पढेर अब पोहोर सालदेखि हामी गर्दै आएको छौँ।
हजुर। ए हजुर।
आफ्नो व्यवसायमा पनि
ओहो,
काम
एकचोटि सर, एकचोटि हेरौँ खै कसरी उम्रिँदो रहेछ।
च्याउ त यसरी रहेछ त।
ओहो, ल हेरौँ त, कस्तो राम्रो।
आहा, खतरा
यो कति दिनमा हुन्छ सर यो?
यो चाहिँ ठ्याक्कै भन्नुपर्दा 1 महिनै लाग्छ।
च्याट्टै पो रहेछ।
एक महिनामा यस्तै।
यो भएपछि अब यहाँ त्यो काट्दै गर्छौँ, फेरि आउँदै हुन्छ।
यो के के गर्नुपर्छ सर यसलाई?
मैले अहिलेसम्म 7 केजीसम्म बेचिसकेँ सर।
आमामा, कसरी केजी बेच्नुभयो
ए ल,
250 रुपियाँ, अब 250कै
किलोको?
250।
किलोको।
च्याउ यस्तो मजाले हुँदो रहेछ है।
यो के हजुरको मिसेसले चाहिँ तालिम लिएर गर्नुभएको कि पढेकै यसैमा?
यो के के गर्नुपर्छ सर?
पढाइ नै यसैमा पहिला पढेको।
यो चाहिँ उम्रिँदै गरेको हो। ओ, यो नयाँ रहेछ भर्खर।
ल हेर्नु।
पढेको भन्नाले उहाँले के कृषि?
आइसिएजी सब्जेक्ट पढेको हो, जेटिए आइसिजी भन्छ नि।
हजुर। लु कहाँ हुनुहुन्छ उहाँ? उहाँसँग एकछिन कुरा गरौँ नि त त्यसो भने।
ल
अहिले
ओहो
भर्खर।
माथि अनि
ओहो, यसरी निस्किँदैछ ल हेर्नुहोस् त।
ओ, यो त ढल्क्यो है, यो
ओहो ल,
कुन यहाँ निस्किँदैछ?
उयो अलिकति ढल्क्यो।
नै त्यो के
निस्किँदैछ यहाँनिर हेर्नुहोस् च्याउ। बाफ्रे,
ए, यो सबै टिपिसक्नु भएको हो?
हिजोले
अब फेरि यसमै हुन्छ, फेरि आउँछ।
टिपिँदै फेरि आउँदै हुन्छ।
यो भित्र रहेछ
यो किराहरूले त केही गर्दैन नि, हेर्नु त, ऊ किरा
त्यो केही गर्दैन।
च्याउलाई असर त हुँदैन नि,
यसमा अब अर्को चाहिँ कलर अर्को हुन्छ, त्यो चाहिँ हामीले फाल्नुपर्छ समयमा हेरेर ढुसी एउटा त्यो हुन्छ, त्यो चाहिँ फाल्नुपर्छ।
ढुसीहरू आउँछ।
अरू चाहिँ यो आउँछ।
ए, अनि यो जस्तो यो जुन छ नि, यसलाई के भन्ने अब
डल्लो।
यो के के को हो यो
यो चाहिँ परालमा अब यसलाई नै 1 महिना अगाडि नै बनाएर राख्नुपर्छ।
यो चाहिँ?
परालको?
यो परालमा अब के के यो यसको बिउ हुन्छ, त्यो बिउ छरेर राख्नुपर्छ। त्यसको एउटा प्रक्रिया हुन्छ।
हजुर। अनि
पराललाई उसमा अब ठुलो ढिकमा बाटोमा ततायो, अनि त्यो काटेर पिस बनाएर पछि यो औँसीसँगै त्यो उसँगै नै बिउसँगै मिसाएर अनि त्यसमा हाल्छन्।
ए
एउटा यसको पोलिथिन हुन्छ प्लास्टिक, त्यसमा हालेर राख्यो।
हजुर।
अनि जब उभिन थाल्छ त्यो बेला पोलिथिनलाई प्लास्टिकले च्यातेर हामीले हटाउनुपर्छ। अनि यसैमा केही दिनमा अब आएपछि समय समयमा पानी हाल्नुपर्छ हामीले।
त्यही त, हामीले त धरानतिर त पोलिथिनमा चाहिँ प्याक गरेर झुन्डाएको देखेको थियौँ।
त्यो चाहिँ पहिला पहिला टाइममा
अलि यसलाई त गर्मी चाहिन्छ नि होइन?
घरमै चाहिन्छ अलि। अब घाम लागेको बेला यो ढोका खोलिदिन्छ, अरू चिसो बेला ऊ हुन्छ।
हजुर। ओके। अनि यो जस्तो कति समयसम्म यो प्रयोग हुन्छ यही डल्ला?
यो डल्ला चाहिँ अब समथिङ अब 2 महिनासम्म आउँछ। यो आउँदै काट्दै आउँदै गर्दैसम्म अहिलेसम्म 5-6 केजी बेचिसकेँ, फेरि अझ हुन्छ।
ओके।
ओहो ल ल यसरी चाहिँ च्याउ खेती
ल यहाँ यसरी मिहिनेत रहेछ है उहाँहरूको, भास्करजीको।
यो चाहिँ हजुरहरूलाई
ए हामीलाई हो यो?
ल।
ओहो, ल धेरै धेरै
अब
ओहो हेर्नुहोस्
धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई पनि।
ल आफ्नै घर।
अरूले लगिसक्यो, आज चाहिँ अब हजुरहरूलाई अघि हुन्छ।
हजुर ठिक छ, चाखौँला सर यो।
आलु
ल अब उहाँको यहाँ दोकान पनि छ घरभित्रै, यतापट्टि चाहिँ यो यताबाट जाँदा चाहिँ च्याउ खेती रहेछ त्यहाँभित्र।
च्याउ खेती घरभित्र च्याउ खेती गर्नु आउँदो रहेछ। उहाँको मिसेसले मजाले बनाएर
आजभोलि अब व्यवसाय बढाउनु पऱ्यो, किनकि अब यहाँ गाडी पुगिसकेको छ। अब पहिला आलुहरू कुहिन्थ्यो, आजभोलि अब गाडी पुगेको बेला अब यहाँको स्थानीय उत्पादनलाई यहाँ खलङ्गासम्म बजारसम्म पुगाउँ भनेर त्यसमा अब उत्पादन हामीले बढाएको छौँ,
ए भनेपछि खेतीहरू बढाउँदै हुनुहुन्छ।
खेतीहरू बढाएको छौँ। तरकारी भयो अनि अन्य कुराहरू जस्तै फलफुल सबै कुरालाई अब आफ्नो व्यवसाय गरेका
सागसब्जी
ए
छौँ।
सागसब्जी होइन।
हजुरले हेर्न जान सक्नुहुन्छ भने अहिले माथि मेरो फार्म पनि छ, कुखुराहरू छन्, बाख्राहरू छन्
ए
ए हो,
माथि अहिले पनि छन्। भेडाहरू चाहिँ अब माथि नै खर्कोतिर लागेको छ अहिले।
गइसक्यो।
त्यो खसी बाख्रा र मेरो लोकल कुखुराहरू छन् अन्डा उत्पादनको लागि।
ए ओहो, तपाईँको त भेराइटी व्यापार पो रहेछ त।
त्यो आफ्नो अब व्यवसाय अब के गर्ने, अब विदेशमा नगए पनि आफ्नै ठाउँमा गर्नुपर्छ भनेर मैले प्रयास गरेको छु।
हजुर। अनि कृषिमा चाहिँ अहिले के छ, उत्पादनहरू बढाउँदै हुनुहुन्छ अब?
त्यो बढाउँदैछु। अब अन्य अब अहिले अनुदानमा अलिक कार्यक्रमहरू पनि आउँछ, पोहोर साल परेको, यसपालि नपरे पनि मैले आफैले आफ्नो व्यवसाय त हुन्छ भनेर मैले यो च्याउ खेती चाहिँ गरेको।
च्याउ। जस्तो यहाँनिर आलु पनि हुँदो रहेछ, प्याजहरू,
आलु हुन्छ, प्याज, लसुन भयो, सबै यो बन्दकोपी र हरियो साग सबै कुरा हुन्छ।
कोपीहरू पनि हुँदो रहेछ। अब अघि तपाईँले भने जस्तै अब त यातायातको सुविधा भयो, उत्पादन भएका होइन कृषिजन्य वस्तुहरूलाई त अब खलङ्गा पुर्याउन सहज भयो नि।
यातायातको बजारीकरण गर्नु पनि अब सहज भएको छ। अब त्यसमा अब हाम्रो कार्यक्रमहरू पनि अब यो कृषि ज्ञान केन्द्र भयो अनि पशु सेवा जुन भेटनेरी छ त्यसमा अब कार्यक्रमहरू पनि थुप्रै आउँछ, अब समय समयमा आउँछ।
हजुर।
अब पहिला चाहिँ अब कार्यक्रम आएर पनि हामी उत्पादन गर्न सक्ने थिएन। अब चाहिँ अहिले यातायात पुग्यो, सबै सुविधाहरू पुगेको छ। अहिले जस्तै हजुरहरूको टोली आएर पनि अहिले धेरै जस्तो आकर्षण भएको छ यो दुम्लिङ गाउँहरूलाई।
हजुर।
हजुरको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरू गर्दाले अहिले दुम्लिङ भन्ने गाउँलाई सबै ठाउँमा चिनेको छ, त्यसले हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
जस्तो के भन्नुहुन्छ, जस्तो अहिले विगतमा त दुम्लिङ भन्दा कहाँ पर्छ भन्नु पर्थ्यो होला, अहिले चाहिँ के भन्छन् मानिसहरूले?
अहिले चाहिँ अब दुम्लिङ कहाँ हो भन्ने हामीले भन्नु पर्दैन, यो ठाउँमा यस्तो छ भनेर उहाँहरूले सबैले हजुरको यो मिडिया र हजुरको टिमले नै दुम्लिङ भन्नेलाई चिनाएको छ सर, बढी जसो।
त्यसो यो आफ्नो ठाउँको बारेमा अरूबाट सुन्दाखेरि खुसी नै हुनुहुन्छ तपाईँहरू?
धेरै खुसी हुन्छ, खुसी लाग्छ। अब यो आजभोलि चिन्ने भएकोले अब सबै कुराहरू पहिलाको विकास र अहिलेको विकासमा धेरै फरक छ, किनकि ध्यान आकर्षण भएको छ। अनि हजुरको गर्दा नि अब केही कुराहरू प्रक्रियामा त हुन्थ्यो नै, तर अहिले आकर्षक भएर अलि छिटो समयमा हुने जस्तो लाग्छ मलाई।
छिटो? हो।
सबै कुराहरू जस्तै यातायात भयो, यो सञ्चार, विद्युत अनि अब अरू अन्य कुराहरू पनि।
यो माथि झोलुङ्गे पुलको सन्दर्भ होइन, अब लगभग 2 महिना बढी भयो, तपाईँ बिच गाउँमा हुनुहुन्छ, कतिले चाहिँ पहिले यो खोल्सामा लगायो अथवा त्यो काम नलाग्ने ठाउँतिर बनायो जस्तो पनि कुरा गरे, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब खोल्सा चाहिँ होइन, त्यहाँ आवश्यक नै थियो, आवश्यक नै थियो। अहिले पहिला चाहिँ अब यहाँ अब उता यहाँको उता त्योभन्दा टाढा तल पनि छ, त्यो चाहिँ अहिले जोखिममा छ। उताको अहिले भएर त्यहाँ अब धेरै हजुरहरूले पनि देख्नुभयो होला, कतिजना हेर्छन् आउने जाने, कति आवश्यक हो भने त्यो नै
हजुर।
यहाँ विभिन्न ठाउँ यहाँबाट पनि माथि जाने आउने हुन्छ, त्यहाँ परिवारहरू पनि छन्। अब यहाँ हाम्रो मेन बाटो नै अब के जस्तै हाम्रो भेडाचाङ्रा भयो, अनि अन्य त्यहाँ अब हाम्रो पर्यटक ठाउँ पर्यटक घुम्ने जस्तै शिवताल अनि न्यान्था कलगडिया भन्ने, अनि माथि हाम्रो दुधवन जाने मेन बाटो नै त्यो पर्छ,
शिवताल, नैन्था। त्यसले गर्दा त्यो आवश्यक ठाउँमा नै बन्यो।
आवश्यक नै छ।
ओके। अनि यो श्रमदाताहरू आएर यसरी काम गरेको देख्दा तपाईँहरूलाई यो गाउँलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागेको छ। अब हजुर टोली आउनुभएको छ अनि कोही आएर गइरहेछन् आइरहेछन्, त्यसमा धेरै खुसी नै लागिरहेछ। किन जुन यो यहाँको स्थानीय सरकारले गर्नुपर्ने ठाउँ एउटा अब उहाँको मान्यज्यूको अर्को मान्यज्यूको टिमले चाहिँ आएर यहाँ गरिरहन्छ। म उहाँलाई यो मार्फतै हजुर मार्फतै उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले अब यति आउनुभएको छ यहाँ सबै हजुरको त्यहाँको गर्दा नि अब यहाँ हाम्रो यहाँको विकास अनि यहाँको स्थानीय वस्तुहरूलाई चिनाइदिनु भएको छ, त्यसैले धन्यवाद दिन चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद भास्करजी।
ल, thank you so much.
ल धन्यवाद सर, धन्यवाद। अब यो हामी भरे तरकारी खान्छौँ होइन त, तर तिनजना मात्रै खान्छौँ कुरा नि।
तरकारी ओहो ल
अब आलु मिक्स गरेर अब
ए अँ,
ल
ए जति पुग्छ आलु सकिन्छ होइन त।
ए ल, thank you, thank you भास्करजी।
चाहिँ च्याउ
हजुरलाई
ए फर्म, उहाँको फर्म पनि हेर्न लाग्यौँ है त हामी। अब मेहनती युवा हुनुहुन्छ होइन हाम्रो भास्करजी।
ल लक्ष्मणहरू होइन हाम्रो कुखुरा बाख्रा
ल हामी यो बाख्रा फर्म यो चाहिँ
भेडाहरू माथि छन् खर्कमा, अहिले यो अब घर माथितिर यिनी खसी
हजुर।
ओहो बाख्रा आइसक्यो।
चिसोमा बस्दैनन्, त्यही भएर यिनीहरूलाई घरमै राखेको छ। यो चाहिँ यहाँ चाहिँ बाख्रा बस्छ।
ए बाख्रा बस्छ है यो। कतिवटा छ बाख्रा?
यहाँ चाहिँ अब 30-32वटा छ। मेरो उसरी 100 भन्दा माथि नै छ भेडा थुम्मा लगाएर।
कम रहेछ।
भेडा थुम्बा सहित गरेर 100 भन्दा बढी? ओहो।
पहिल्यैदेखि व्यवसाय त्यही गर्दै आएकोले अब भनौँ न, अब यो त्यो काममा आफ्नो गाउँठाउँमा बसेको यो काम गर्दाखेरि खुसी लाग्छ।
हजुर हजुर।
त्यो
अनि यो जस्तो यहाँ भेडा बाख्राहरू चाहिँ बिक्रीको लागि हो कि तपाईँले अथवा के गर्ने हो यो?
अब समयमा बिक्री हुन्छ, त्यो गर्छन् अलिअलि।
हजुर। ए नत्र के को लागि हो त यो बाख्रा भेडाहरू?
त्यो अब त्यहाँबाट नै त्यो उनहरू निकालेर उनीहरूलाई बजारीकरण गर्न पहिला चाहिँ अब साधनहरू नभएर हो, अहिले चाहिँ अब बढिरहेको छ।
ए
त्यही हिसाबमा आफ्नो व्यवसाय नै मैले बढाएको छु।
हजुर। ए भनेपछि भेडाको ऊनहरू बनाएर
उन त्यहाँ उन बिस्तारमा त्यहाँ खलङ्गा पठाउने, त्यहाँ जुन त्यो मसिन जुन ठाउँमा पेल्छन् त्यो ठाउँमा पुगाउने,
हजुर त्यहाँबाट धागो बन्छ।
धागो हुने।
ए ओके। यो बाख्राहरू त यसो मासु पनि को रूपमा पनि जाला होइन?
जान्छ।
अनि यो चाहिँ कुखुरा तल।
कुखुरा छ।
कुखुरा पनि रहेछ। ल
ओहो ल कुखुरा।
कुखुरा पनि हेरौँ।
हेर्नुहोस् है, कुखुरा पालन पनि गर्नुभएको रहेछ।
यो चाहिँ के लोकल कि गिरिराज?
यो चाहिँ लोकल कोइलर भन्छन्। अब यो अन्डा
ए ब्रोइलर अन्डा निकाल्ने?
यो ब्रोइलरको आज लोकल भइसक्यो,
ओके।
ब्रोइलर होइन, गिरी हो, गिरी हो
ब्रोइलर पनि छ यहाँ।
लोकलको ब्रोइलर लोकल भइसक्यो।
अन्डा खानलाई।
यो चाहिँ अब 3-4 महिना हो, अब केही दिनमा अन्डा दिन्छन् यो त।
ब्रोइलर हो।
ए
ए ल हेर्नुहोस् है,
यिनीहरूले अन्डा दिन्छ।
यिनीहरूले
आहा, यो त ब्रोइलर हो नि।
यो सेतो खालको रहेछ।
है
ल यो यहाँनिर यो गिरी होला होइन?
ए आमा कुखुरा त।
ल हो, कुखुरा पालन रहेछ यहाँ।
एउटा चाहिँ अन्डा दिएर
ल हेर्नुहोस्
ओके ल हेर्नुहोस् कुखुरा पालन पनि। ल हाम्रो भास्करजी एकदमै युवा व्यवसायी हुनुहुन्छ र धेरैवटा व्यवसाय कुखुरा पनि बाख्रा भेडा पालन पनि गर्नुभएको रहेछ।
ल यहाँ चाहिँ युवा व्यवसाय यहाँ रहेछ।
अरे हो ल ओहो निस्क्यो निस्क्यो।
कुखुरा पनि भेडा बाख्रा पनि रहेछ।
ल कुखुरा चाहिँ कतिवटा जति छ सर?
ल हेर्नुहोस्,
अहिले 25-30वटा, 30-35वटा अब ल्याउँदै बेच्दै गर्छु,
हजुर हजुर। ए अलिक बढाएर बेच्नुहुन्छ?
बढाएर बेच्छु।
अँ
यो बेच्ने बेला भयो होला होइन सर?
अब केही दिनमा अब अर्डर आएपछि त्यही लान्छन्।
अँ
एक दुई एक
हजुर। ओके।
कस्तो लोभ लाग्दो है कुखुरा त।
हो आमा यसलाई के भन्छ, कुन प्रजा के हुन्छ नि त्यो?
यो कोइलर भन्छन् यसलाई, कोइलर ब्रोइलर होइन, ब्रोइलर चाहिँ सेतो हो।
कोइलर? ए ब्रोइलर होइन?
सेतो ब्रोइलर चाहिँ।
हजुर।
यिनीहरूलाई कोइलर भन्छ।
कोइलर भनेको चाहिँ के, बोइलरभन्दा अलिक माथि, लोकलभन्दा अलिक तल, बिचको?
गिरी गिरी गिरिराज पनि
गिरी गिरी पनि भन्छ नि एउटा गिरी।
गिरिराज भन्छ। अर्को यसपालि चाहिँ मैले त्यो चाहिँ ल्याएको छैन, अर्डर गरेको छु, त्यो चाहिँ अब केही दिनमा पठाइदिन्छ।
भन्छ होइन?
अहिले चाहिँ यो
ए कोइलर हेर्दै अब लोकल लोकल जस्तो देखिने,
ए
यिनीहरूले खाने आहार
तर
गिरिराज रहेछ नि।
चाहिँ के के दिनुहुन्छ त?
कोइलर।
खाने आहार चाहिँ अब त्यो यहाँ यताको स्थानीय त्यो मकै
मकै।
स्थानीय है, स्थानीय
पिसेको, गहुँ पिसेको त्यही खान्छन्।
त्यो चारो उता किनेर त ल्याउनुहुन्न?
पहिला चाहिँ अलिअलि मिसाउनुलाई अब वेट चाहिँ कभर गर्नलाई त्यहाँको अलिअलि मिसाउँथे।
हजुर।
आजभोलि चाहिँ स्थानीय यहाँकै दिन्छ।
ए ल, त्यसो भने त लोकल जतिकै भइसक्यो अब।
लोकल जतिकै भइसक्यो।
सबैभन्दा ठुलो चाहिँ कति केजीसम्मको हुन्छ?
ल।
यो अब यो चाहिँ बढी वेट 3 केजीभन्दा माथि जाँदैन।
जाँदैन।
मैले अहिलेसम्म गरेको ब्रोइलर चाहिँ मैले 6 केजीसम्म राखेको छु।
ए यो सेतो सेतो चाहिँ
ब्रोइलर।
पहिला चाहिँ सेतो चाहिँ
सेतो।
आमामामा।
आफूले पालेर त्यो राखेको छु।
ओके।
अनि यही मार्फत म यो हाम्रो त्यो कृषि ज्ञान केन्द्र दार्चुलाले जुन प्रत्येक साल 50% अनुदान उहाँले मलाई सहयोग गरेको छ।
ए
मैले फर्ममा भर्दा मेरो फर्ममा परेको छ। अनि भेटनेरी अस्पताल पशु सेवा उहाँले चाहिँ व्यक्तिगत पोहोर साल चाहिँ मेरो यता खोर थियो, यहाँ यो बत्कीको,
हजुर।
ए
ए यो।
यहाँ चाहिँ बत्कीको।
यो वाला, ए सरी सरी।
अनि मैले मुजरका भने पालिकामा पठाएँ। पालिकाले चाहिँ 2000 रुपियाँ मात्र यो बत्कीको भन्ने 2000 रुपियाँ मात्र सहयोग गर्नुभयो।
ए हजुर।
पालिकाले है।
त्यही भएर मैले जिल्लामा गएर हाम्रो पशु यो भनौँ न पशु सेवा केन्द्रमा मैले आग्रह गरेँ।
सेवा केन्द्र।
अनि मेरो व्यक्तिगत फर्ममा उहाँले चाहिँ मलाई 1 लाख रुपियाँ चाहिँ सहयोग गर्यो। त्यही मार्फत मैले यो खोर बनाएको माथिको।
ए यो हजुर।
ए हजुर।
ओके।
लगानी बढ्यो भयो, तर अब उहाँले त्यतिको सहयोग गरेमा उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। पक्कै पनि होइन।
यस्तै कार्यक्रम फेरि आओस्। अहिले नै हाम्रो एउटा समूह छ, भेडा बाख्राको समूह छ। यसपालि कार्यक्रम परेको कार्यक्रम दिएको छ हामी हिमाली भेडा तथा बहुउद्देश्य कृषि समूह भन्ने छ। त्यसमा चाहिँ हाम्रो तिनटै गाउँको तिनटै टोलको मान्छेहरूलाई हामीले राखेको छौँ।
ए
हाम्रो एकजुट भएर हाम्रो कार्यक्रमको लागि उहाँ आग्रह गरेँ। उहाँहरूले अहिले भेडा थुमा र भेडा थुमाको कार्यक्रम राखिदिएर उहाँ मलाई कार्यक्रम परेको छ, 5 लाखको कार्यक्रम पऱ्यो। अनि त्यो कार्यक्रमलाई अस्ति हामीले सञ्चार गरेर यहाँ सबैलाई हाम्रो समितिहरूलाई बोलाएर त्यो कार्यक्रम सञ्चालन पुरा गरेको छौँ।
ए अब त्यसले चाहिँ के गर्दै हुनुहुन्छ त त्यसले?
खुसी लागेको छ। अहिले थुमा र त्यो सोला खरिद भन्ने थियो, त्यो चाहिँ हाम्रो समितिको सदस्यहरूलाई उनले आवश्यक परेको अब जसको बग्रा छ अब माथि खर्कमा जाँदाखेरि त्यो साधनहरू चाहिने भएकोले त्यो हाम्रो समूहमा पनि अब आएको हुनाले अनि त्यो कार्यक्रम परेको हुनाले त्यो चाहिँ अस्ति मैले वितरण गरेको।
ए सोलरहरू? हजुर
सोलरहरू यो तिनटै टोलको हाम्रो समूहमा तिनटै टोलको छन्।
हजुर।
उहाँले आग्रह भएर नै यसपालि म अध्यक्ष भएको त्यो समूहको हिमाली भेडा तथा बहुउद्देश्य समूहको अध्यक्ष भएको,
ए ए हिमाली
हजुर।
तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। ए ल, अनि कति सदस्य हुनुहुन्छ त्यसमा?
अध्यक्ष पनि हुन्छु म। 15 जना छौँ।
15 जना।
यो 3-4 कै टोलको जसको भेडा बाख्रा छ त्यसलाई मात्र हामी समावेश गरेको छौँ।
हजुर। सदस्य। ओ लाभान्वित।
यहाँ तल्ला दुम्लिङ, चौरा, घट्टमा सबै यहाँ लगभग हाम्रो समूह सबैको मिलाएर त्यो अहिले 500 एबभ नै होलान् भेडाहरू, भेडा थुमा बाख्रा
हजुर। भेडा थुम्बा। आम्मामा, यो गाउँमै 500 भन्दा बढी छ।
यो गाउँमा
ओहो, कति राम्रो कुरो। अब त्यो भेडाको चाहिँ ऊन पनि त निक्लिन्छ नि है?
अब निक्लिन्छ।
हो।
त्यही अब कार्यक्रम प्रपोजल आफूले हाल्नुपर्छ, त्यही कार्यक्रम अब त्यहाँ उहाँहरूले राखिदिन्छन्। अनि त्यो मार्फत नै अब त्यहाँ इस्टिमेट दिन्छ, त्यो मार्फत नै हामी चल्नुपर्छ।
अहिले चाहिँ तपाईँहरूले ऊन काटेर खलङ्गा पुऱ्याउनु पर्छ प्रशोधन गर्न।
हजुर
पछि त यतै पनि मेसिन राखेर।
मेसिन राखेर अब यसपालि कुरा त्यो हाम्रो गरिरहेको छौँ, किनकि यस अब सडक यातायात पनि पुग्यो, त्यही मार्फत अब सजिलो पनि।
हो।
पहिला चाहिँ अब सजिलो हुने अब काटेर त्यत्तिकै फालिदिन्थे, अबदेखि प्रक्रियामा त्यो सडक पुग्यो, यातायात पुग्यो, त्यसलाई अब भनौँ न त्यसलाई बिस्तारै उता माथिल्लो लेभलसम्म पुगाउँ र आफ्नै उसमा अब के त्यसको ऊन प्रशोधन कार्यक्रम राखेर त्यो राख्ने भन्ने राखेको छ।
हो, त्यो एकदमै है। त्यसो भयो भने आम्दानीको स्रोत अझै बढ्ने पनि भयो।
अझै बढ्ने।
हो। म तपाईँसँग कुरा गर्दाखेरि मेरो आँखा यता पुग्यो। यो के हो यो बोट? यहाँ फलहरू जस्तो देखिरहेको छु।
यो चाहिँ ओखर पनि छ
ओखर पनि। यो गाउँमा यो दाँते ओखर हो नि, दाँतले टोक्दा कडम्मा हुने।
राति
धेरै ओखरको बोटहरू भनेपछि ओखर खेतीको पनि सम्भावना छ है यहाँ।
सम्भावना छ। प्रत्येक वर्ष अब यहाँ हाम्रो समूह छ, फर्म छ, अनि कार्यक्रमहरू अनुदान 50% उहाँहरूले दिन्छन्। अनि यहाँ कार्यक्रमहरू आउँछ, अब अनुगमन आउँछन्, हेर्छन्, अनि त्यही यहाँ बढी छ। अब माथि त्योभन्दा माथि एक परिवार बस्छ, त्यहाँ चाहिँ सबभन्दा राम्रो चाहिँ स्याउको यति राम्रो भएको छ, स्याउ खेती त्यहाँ चाहिँ
कहाँ
यो माथि डाँडामाथि।
भनेको यता माथि?
त्यो माथि एउटा परिवार बस्छन्, जुन हाम्रो तल त्यो राकेशको बुवा मम्मी बस्छन् त्यहाँ।
हजुर। ए
त्यहाँ चाहिँ स्याउ आलु खेती चाहिँ यति राम्रो हुन्छ।
निकै माथि हो त्यो?
त्यहाँ बढी यहाँ 2 घन्टामा 1.5 घन्टा लाग्छ, तर त्यहाँ धेरै उत्पादन भएको त्यहाँको मिठो पनि हुन्छ। हजुरहरूलाई यो समय यहाँ भयो भने म त्यहाँको मगाएर हजुरहरूलाई पनि खुवाउँला।
मगाएर हुँदा नि त्यहीँ पुग्न पाए कति राम्रो हुन्थ्यो। निकै माथि डाँडा हो यो, माथि डाँडा?
माथि नै डाँडा त छैन, त्यति नै अब त्यहाँ घर नै छ। अहिले सबै माथि जङ्गलतिर छन्, तर त्यहाँ चाहिँ उनीहरू बुवा मम्मी बस्छन्। त्यहाँ अहिले आलु
ल मौका मिले जाउँला त्यहाँ।
हुन्छ।
हस्, भनेपछि ओखरको पनि सम्भावना एकदमै राम्रो छ है।
ओखरको पनि
यो उता त हामी किनेर खान्छौँ ओखर, हेर्नुहोस् अब।
यहाँ चाहिँ अब गोटाको 5 रुपियाँमा बेच्ने, अब पोहोर साल चाहिँ गोटाको 4-5 रुपियाँमा बेच्ने गरेको छ। तर अब यसपालि पनि त्यस्तै होला।
हजुर। ओके, ल हस्।
आलु फल्छ, आलु नि राम्रो। अब अहिले यहाँ फर्महरू व्यक्तिगत रूपमा पनि कृषि ज्ञान केन्द्रले राम्रो कार्यक्रम दिएर अहिले सबैले खेती गरिरहेका छन्। यसपालि त झन् यातायात पुगेको छ, हामीलाई खुसी लाग्छ। अब यातायात पुगेको छ, यहाँको आलुहरू पनि बजारीकरण हुन पाओस् भन्ने त्यही म उ गर्छु।
ल दर्शक महानुभाव, यो चाहिँ ओखरको बोट हो। यो ओखर यसरी फलिरहेको छ अहिले, यो पाक्न पाक्न लागेको रहेछ होइन। यो ओखर दाँते ओखर भन्छौँ नि हामी, जुन दाँतले नै चपाएर टोकेर फुटाउन सक्ने भनेपछि ओखरको पनि खेती हुने एकदमै सम्भावना, राम्रो आम्दानीको स्रोत हुन सक्ने सम्भावना यहाँ देखिन्छ दुम्लिङमा दर्शक महानुभावहरू।
अहिले अन्डा
ए ल, अन्डा पनि पारेको भनेपछि अन्डा पनि बेच्नुहुन्छ?
पारेको छ, अन्डा पनि बेच्छु।
अन्डा चाहिँ कसरी गोटाको हुन्छ यहाँ, के दर्जनको?
25 रुपियाँ गोटा, 25 रुपियाँ गोटा बेच्छु।
ए हजुर, ल हेर्नुहोस् न।
ओहो, ल हेर्नुहोस् अन्डा पनि गजबको रहेछ।
अब स्वदेशी भन्दा विदेशी भन्दा नि स्वदेशी अन्डा नै खाउँ भनेर अब त्यही बढी उ गरिरहेको छ, प्रयासमा छौँ।
हो
अब फेरि
एकदमै तपाईँ जस्तो युवाहरूले घर गाउँमै बसेर होइन व्यापार व्यवसाय गर्नु, कमाउनु यो धेरै राम्रो हो नि।
आफूलाई नि राम्रो लाग्छ अब गाउँठाउँमा बस्नु।
हो।
अब कहिलेकाहीँ बजार गयो भने आफूलाई नै अर्कै लाग्छ कि आफ्नो गाउँठाउँलाई आफ्नो कामलाई छोडेर गएको बेला आफूलाई भनौँ न एउटा बोरिङ टाइपको त्यस्तो हुन्छ।
हो यहाँ।
अनि कहिले अब कामको सिलसिलामा मात्र गइन्छ, त्यस्तो फाल्तु समयमा जाँदाखेरि मैले आज त्यहाँ भयो भने यस्तो गर्थेँ कि भन्ने जस्तोहरू हुन्छ।
हजुर, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई।
Thank.